है। जस्तो अब हिजो मैले केही कुराहरू भनेको थिएँ, जस्तो चाहिँ कुनै एउटा समिति छ, त्यो समितिलाई चाहिँ काम कारवाही गर्ने अधिकार चाहिँ कसलाई छ त, त्यो समिति डिजल्भ गर्ने अथवा त्यो उ गर्ने एउटा चाहिँ त्यहाँको दुई तिहाई सदस्यहरूले निवेदन दिएको खण्डमा पनि त्यसलाई चाहिँ के गर्न सक्ने भन्दाखेरि वार्डेनले अथवा प्रमुख संरक्षण अधिकृतले चाहिँ उ गर्ने व्यवस्था छ। के व्यवस्था छ त भन्दाखेरि रोक्ने, त्योलाई चाहिँ डिजल्भ गर्न सक्ने। त्यो चाहिँ अब यदि समिति चाहिँ खारेज गरिएको कुराको चाहिँ कहाँ चाहिँ निवेदन दिनुपर्छ त भन्दाखेरि 35 दिनभित्र विभागमा निवेदन दिनुपर्छ, विभागले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ भनेको छ। अब यो क्षतिपूरण नहुने, सहमतिहरू लिनुपर्ने भन्ने कुराहरू त्यहाँ मैले गरेँ। अब परिच्छेद 6बाट म तपाईँहरूलाई आजको वन विकास सम्बन्धी व्यवस्था के छ, कसरी गरिन्छ भन्ने कुराहरू यसमा उल्लेख गरेको छ। जस्तो चाहिँ हाम्रो नियम 21मा के छ त यो भन्दा मध्यवर्ती सामुदायिक वनको रूपमा सुम्पन सकिने। अब ल हेर्नुहोस् है, अब यसम्म हामीले यो सामुदायिक वन सुम्पने प्रक्रियाको बारेमा कुरा गरेका छैनौँ। जस्तो अब यहाँ म अहिले तपाईँहरू गेम स्काउटमा जाँदिने साथीहरूलाई गर्दै हुन्छ, हुन त अब यो हाम्रो के भन्छ सिनियर गेम स्काउटको त एक्जाम भोलि छ यो वर्षको चाहिँ। अब अर्कोपल्टदेखिलाई कहाँ साथीहरूलाई काम लाग्न सक्छ, कसरी चाहिँ सामुदायिक वन हस्तान्तरण गर्ने भन्ने कुरा यो नियम 21मा लेखिएको कुराहरू गर्नु पर्यो है। नियम 4 बमोजिम मध्यवर्ती क्षेत्रको व्यवस्थापनको लागि मध्यवर्ती समूह मध्यवर्ती सामुदायिक वनको रूपमा सुम्पन हैन निर्धारण गरेको क्षेत्रमा मध्यवर्ती सामुदायिक वनको रूपमा कुनै वन क्षेत्र लिन चाहने उपभोक्ता समितिले अनुसूची 3 बमोजिम ढाँचामा संरक्षक समक्ष निवेदन दिनु पर्यो। अब यो नियम 4मा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको कुरा गरेको छ, के कुरा गरेको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है। हिजो कुरा गरेको हामीले, त्यो पनि यहाँ के भनेको रहेछ भन्ने कुरा फेरि एकचोटि गर्नु खोजेँ। जस्तो नियम 4मा मध्यवर्ती क्षेत्रको इकाइ विभाजन भनेको छ नि, एउटा दुईवटा इकाइमा बनाउन सकिन्छ जुन भन्ने कुराहरू हामीले गऱ्यौँ, त्यो कुराहरू चाहिँ यसमा गऱ्यौँ। नियम त्यो इकाइभित्रको के नियम 4 बमोजिम मध्यवर्ती क्षेत्र व्यवस्थापनलाई मध्यवर्ती सामुदायिक वनको रूपमा भनेको नियम 4 बमोजिम स्थापित भएको डिक्लेयर गरिएको जुन हाम्रो के हुन्छ त भन्दाखेरि त्यो मध्यवर्ती क्षेत्र व्यवस्थापन इकाइहरू छन्, त्यो इकाइहरूले मध्यवर्ती व्यवस्थापनलाई मध्यवर्ती सामुदायिक वनको रूपमा सुम्पन निर्धारण गरेको मध्यवर्ती के भन्यो क्षेत्रमा मध्यवर्ती सामुदायिक वनको रूपमा कुनै वन क्षेत्र लिन चाहने उपभोक्ता समितिले, अब जुन समितिले चाहिँ मध्यवर्ती क्षेत्र सामुदायिक वनको रूपमा त्यहाँ समितिहरू गठन गरिएको हुन्छ, पहिला चाहिँ दुईटा तिनवटा कतिवटा हाम्रो इकाइहरू गठन हुन्छ, त्यो इकाइभित्र चाहिँ हाम्रो के हुन्छ विभिन्न समूहहरू गठन हुन्छन्। त्यो समूहहरू गठन भएपछि त्यो समितिहरू गठन भएपछि त्यो समितिले चाहिँ सामुदायिक वनको रूपमा लिन चाह्यो भने अनि उनीहरूले चाहिँ त्यो चाहेको क्षेत्र लिनलाई चाहिँ यो अनुसूची यसमा अनुसूची 3मा चाहिँ निवेदनको ढाँचा छ, त्यो निवेदनको ढाँचामा संरक्षक समक्ष निवेदन दिनु पर्यो। हेर्नुहोस् है, को समक्ष दिनु पर्यो भन्दाखेरि संरक्षक समक्ष चाहिँ के गर्नु पर्यो, उनीहरूले निवेदन दिनु पर्यो। संरक्षक समक्ष के गर्नु पर्यो भन्दा संरक्षक समक्ष निवेदन दिनु पर्यो। अब निवेदन दिइसकेपछि के भन्छ, उपनियम 1 बमोजिम निवेदन पर्न आएमा संरक्षकले उपभोक्ता समितिलाई कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक सहयोग चाहिँ कसले दिनु पर्यो, प्राविधिक सहयोग एवं अन्य सहयोग चाहिँ संरक्षकले उपलब्ध गराउनु पर्यो उपभोक्ता समितिलाई। हेर्नुहोस् है, भने उपनियम 1 बमोजिम पर्न आएको निवेदन र उपभोक्ता समितिले स्वीकृतिको लागि पेश गरेको, उपभोक्ता समितिले स्वीकृतिको लागि पेश गरेको, एकैछिन है, हेलो।
अनि जस्तो अब के भयो त भन्दा एउटा यहाँ फोन आयो, तपाईँहरू जस्तै सायद के भन्छ जाँच दिने साथीले फोन गर्नुभयो, त्यही भएर है सरी। अब अनि के भन्छ त भन्दाखेरि है, अनि नियम बमोजिम पर्न आएको उपभोक्ता समितिले स्वीकृतिको लागि पेश गरेको कार्ययोजना उप संरक्षकले जाँचबुझ गरी निवेदन जाँचबुझ गर्नु पर्यो। जब उसले चाहिँ अन्य प्राविधिक सहयोग गर्नु पर्यो, एक बमोजिम पर्न आएको निवेदनमा र उपभोक्ता समितिले स्वीकृतिको लागि पेश गरेको कार्ययोजना उप अब यो कार्ययोजना बनाएर पेश गरिसकेपछि आवश्यक जाँचबुझ गरी निवेदनमा उल्लेखित वन क्षेत्र पुरै वा आंशिक रूपमा, त्यो पुरै पनि दिन सक्यो उसले वा के भन्छ आंशिक रूपमा भनेको त्यो मध्ये उनीहरूले माग गरेको मध्ये केही अनुसूची 4 बमोजिमको प्रमाणपत्र सहित सम्बन्धित उपभोक्तालाई सुम्पन सक्नेछ। यो चाहिँ कसले सुम्पन सक्ने भयो? ल तपाईँलाई सोध्न सक्ने एउटा प्रश्न भनेको के हो त भन्दाखेरि यो मध्यवर्ती सामुदायिक वन कसले सुम्पन सक्छ भन्दाखेरि संरक्षकले है। मध्यवर्ती सामुदायिक वन कसले चाहिँ हस्तान्तरण गर्छ भनेर यसरी सोध्न सक्छ। त्यो भने कसले भन्दाखेरि अब संरक्षकले। जस्तो सामुदायिक वनहरू चाहिँ कसले गर्न सक्छ भन्दा डिएफओले, डिभिजनल वन अधिकृतले भने चाहिँ मध्यवर्ती चाहिँ उसले यो कुराहरू सोध्न सक्छ। भने उपभोक्ता समितिले संरक्षकद्वारा स्वीकृत भएको कार्यमा योजना भइसकेको कार्यमा कार्य योजनामा जोडेर जोड्न पर्ने कार्य योजनामा स्वीकृत भइसकेको कार्ययोजनामा आवश्यक परेमा संशोधन गर्ने प्रस्ताव पेश गर्न सक्छ। त्यस्तो प्रस्तावलाई संरक्षकले सोही बमोजिम थपघट गरी स्वीकृति दिन सक्नेछ। अब यसमा चाहिँ के भन्यो त भन्दाखेरि हेर्नुहोस् है, पुरै वन पुरै वा आंशिक रूपमा प्रमाणपत्र चाहिँ उपभोक्तालाई सुम्पन सक्ने भयो। कसले भन्दाखेरि निवेदन उल्लेखितमा संरक्षकले है। अनि संरक्षकद्वारा स्वीकृत भइसकेको कार्ययोजना आवश्यक परेमा संशोधन गर्ने प्रस्ताव पेश गर्न सकिन्छ। त्यस्तो प्रस्तावलाई संरक्षकले सोही बमोजिम थपघट वा स्वीकृति दिन सक्ने भयो। तर यसमा चाहिँ के भनेको छैन, यहाँ तल भनेको छ कि होइन, अहिले यहाँसम्म चाहिँ भनेर रहन्छ। त्यसो सामुदायिक वन चाहिँ स्वीकृत भएको मितिबाट 2 वर्षसम्म संशोधन गर्न पाइँदैन भन्ने छ। अब यसको पनि यहाँ छ कि त्यो कुराहरू हेरौँ है। संशोधन कसले गर्न सक्छ भन्यो भने पनि संरक्षकले है। संशोधन कसले गर्न सक्छ, स्वीकृत भइसकेको कार्ययोजनाको संशोधन कसले गर्न सक्छ भन्यो भने कसले गर्न सक्छ? संरक्षकले। र एउटै वन क्षेत्र दुई वा सोभन्दा बढी उपभोक्ता समितिका उपभोक्ताहरूले मध्यवर्ती सामुदायिक वनको रूपमा माग गरेमा, अब एउटै वन क्षेत्रलाई चाहिँ दुईटा होइन, एउटै वन क्षेत्र होइन दुई वा सोभन्दा बढी उपभोक्ता समितिका उपभोक्ताहरूले मध्यवर्ती सामुदायिक वनको रूपमा माग गरेमा संरक्षकले अब कसले गर्ने भयो? संरक्षकले के गर्ने भयो भन्दा सम्बन्धित उपभोक्तासँग समन्वय गरी सहमतिको आधारमा सो वन क्षेत्र सुम्पन सक्नेछ। यसमा चाहिँ के गर्ने भयो त? सहमतिको आधारमा दुईटा उपभोक्ताहरूलाई राखेर छलफल गराएर जसले चाहिँ सहमति गर्छ त्यही आधारमा के गर्ने भने त्यो चाहिँ जिम्मेवारी दिन सक्ने भयो यसमा चाहिँ है, एउटै वन क्षेत्रमा आएको खण्डमा चाहिँ। अब अनि उपनियम 3 बमोजिम मध्यवर्ती सामुदायिक वन जिम्मा लिने उपभोक्ताहरूको उपभोक्ता समितिले कार्ययोजना बमोजिम कार्य नगरेर उपभोक्ता समितिलाई बढीमा 15 दिनको म्यादी स्पष्टीकरण माग गर्नुपर्छ अरे। अब यो 3 बमोजिम भनेको 3मा चाहिँ पुरै वा आंशिक क्षेत्र चाहिँ उपभोक्ता समितिलाई सुम्पन सक्छ भनेको छ नि। हो, यो सुम्पन सक्ने कुराहरूमा चाहिँ यदि कसैले कार्ययोजनामा उल्लेख भएको कुराहरू उपभोक्ता समितिले कार्ययोजना बमोजिम कार्य गरेन भने त्यस्तो उपभोक्तालाई 15 दिनको म्यादी स्पष्टीकरण माग गर्नुपर्छ भन्ने कुरा गरे है। अनि उपभोक्ता समितिले पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा वा स्थलगत प्रतिवेदनबाट मध्यवर्ती सामुदायिक वन फिर्ता लिनु मनासिब देखिएमा, स्पष्टीकरण सन्तोषजनक भएन वा स्थलगत प्रतिवेदनबाट मध्यवर्ती वन फिर्ता लिनुपर्ने मनासिब देखिएमा संरक्षकले कसले फिर्ता लिन सक्छ? संरक्षकले फिर्ता लिई त्यसको व्यवस्थापन संरक्षक आफैले गर्नेछ। अब तपाईँलाई के गर्नु के भन्न सक्छ भन्दाखेरि जस्तो सामुदायिक वनको हकमा के छ भन्दाखेरि यो फिर्ता लिइसकेपछि, फिर्ता लिने निर्णय गरिसकेपछि चाहिँ त्यसको संरक्षण कसले गर्ने भन्ने कुरा चाहिँ ठ्याक्कै लेखेको छैन, एउटा फरक त्यो भयो। यहाँ तल अरू केही लेखेको छ कि अहिले हेर्नु होला। तर तपाईँलाई मध्यवर्ती क्षेत्र कसले फिर्ता लिन सक्छ भनेर सोध्न सक्छ। त्यो फिर्ताले कसले लिन सक्छ? संरक्षकले। कस्तो अवस्थामा मध्यवर्ती वन फिर्ता लिन सक्छ भन्दा चाहिँ कार्ययोजना विपरीत काम गरेकोमा सोधिएको 15 स्पष्टीकरण सोधिएकोमा 15 दिनभित्र चाहिँ पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा, स्पष्टीकरण सोधिएकोमा पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएमा एउटा। अर्को स्थलगत प्रतिवेदन सामुदायिक त्यो मध्यवर्ती सामुदायिक वनको स्थलगत भ्रमणबाट मध्यवर्ती सामुदायिक वन फिर्ता लिने मनासिब देखिएमा चाहिँ संरक्षकले फिर्ता लिन सक्छ। यो कुराहरू है, यो दुईटा कुराहरू सोध्न सक्छ। भने उपनियम 7 बमोजिम मध्यवर्ती सामुदायिक वन फिर्ता लिने गरी गरिएको निर्णय उप चित्त नबुझ्ने उपभोक्ता समितिले त्यस्तो निर्णयको सूचना पाएको मितिले 35 दिनभित्र महानिर्देशक समक्ष उजुरी दिनु पर्यो। सामुदायिक वनको हकमा 35 दिनभित्र प्रदेश वन निर्देशनालयमा के गर्नु पर्थ्यो भन्दाखेरि दिनु पर्थ्यो है। अनि 35 दिनभित्र चाहिँ महानिर्देशक समक्ष उसले उजुरी दिनु पर्यो है। यस्तोमा महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ। सामुदायिक वनले कहाँ? प्रदेश वन निर्देशनालयमा, प्रदेश वन निर्देशकको अन्तिम, यहाँ चाहिँ महानिर्देशक विभागमा जानु पर्यो, विभागले गरेको। र 8 बमोजिम उजुरी परेकोमा सोको अन्तिम निर्णय नभएसम्म सो वनको व्यवस्थापक संरक्षक आफैले गर्नेछ। अब हेर्नुहोस् है, यसमा दुईवटा कुरा फरक भयो सामुदायिक वनभन्दा। के भयो त भन्दा सामुदायिक वनको चाहिँ त्यो डिभिजनल वन अधिकृतले फिर्ता लिने निर्णय गरिसकेपछि त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा गरेको छैन। तर जब त्यो उजुरी पर्छ 35 दिनभित्र, त्यसपछि चाहिँ हाम्रो प्रदेश वन निरीक्षकले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ। त्यो प्रदेश वन निरीक्षकले गरेको निर्णय अन्तिम भइसके पश्चात चाहिँ त्यो वन चाहिँ पुनः सामुदायिक वन हस्तान्तरण गरेर चाहिँ के गर्नुपर्छ त पुनः अर्को समिति गठन गरेर हस्तान्तरण गर्नुपर्छ भन्ने प्रावधान छ। तर हाम्रो यो मध्यवर्ती क्षेत्र सामुदायिक वन चाहिँ संरक्षकले आफै के गर्ने रहेछ, व्यवस्थापन गर्ने भन्ने कुराहरू छ। जस्तो वन ऐनमा, वन नियमावलीमा पनि अर्को हाम्रो यो साझेदारी वनको हकमा त्यस्तै छ है। साझेदारी वन चाहिँ त्यसको चाहिँ के हो त भन्दा व्यवस्थापन मोडालिटी चाहिँ अन्त्य हुने हो। त्यो अन्त्य भइसकेपछि सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ हुने के अरे व्यवस्थापन गरिनेछ भन्ने कुरा छ। अनि उपभोक्ता समिति आफैले बिरुवा लगाई हुर्काएको वन पैदावारको उपयोग कार्ययोजना बमोजिमको मात्रा र परिणाममा नबढ्ने गरी सम्बन्धित उपभोक्ता समितिले तोकेको दस्तुर तिरी उक्त मध्यवर्ती सामुदायिक वनका उपभोक्तालाई उपभोग गर्न पाउनेछन्। त्यो चाहिँ के भयो त भन्दाखेरि कार्ययोजनामा तोकेको मात्रा र परिमाणमा नबढ्ने गरी स्थानीय उपभोक्ताहरूलाई चाहिँ त्यो के गर्यो त भन्दाखेरि समितिले तोकेको मूल्यमा चाहिँ उपभोग गर्न पाउने भए है। भने 11मा के भन्छ हेर्नुहोस् है। जस्तो उपभोक्ता समितिले मध्यवर्ती सामुदायिक वनको रूपमा कुनै वन क्षेत्र संरक्षण गरी प्राप्त हुन आएका वन पैदावारको उपयोग कार्ययोजना बमोजिमको मात्रा र परिमाणमा नबढ्ने गरी उपभोक्ता समितिले तोकेको दस्तुरले उक्त मध्यवर्ती सामुदायिक वनका उपभोक्ताहरूलाई उपभोग गर्न पाउने छ। यहाँ के लेख्यो भन्ने कुराहरू गर्दा सुन्नुहोस् है, सरी, उपभोक्ता समितिले मध्यवर्ती सामुदायिक वनको, हेर्नुहोस् है, मध्यवर्ती सामुदायिक वनको रूपमा कुनै वन क्षेत्र संरक्षण गरी प्राप्त हुन आएका वन पैदावारको भनेको एउटा वन क्षेत्र छ, यो वन क्षेत्र छ, यो वन क्षेत्रको उपयोग गरेर यहाँबाट प्राप्त भएको वन पैदावार यसले भने है, प्राप्त हुन आएका वन पैदावारको उपयोग कार्ययोजना बमोजिमको, हेर्नुहोस् है, कार्ययोजना बमोजिमको मात्रा र परिमाणमा। अब यो यहाँ यो सामुदायिक वन छ, यो सामुदायिक वनको कार्ययोजनामा चाहिँ 500 CFT चाहिँ के भनेको छ होइन, परिमाण र मात्रामा नबढ्ने गरी उपभोक्ता समितिले तोकेको दस्तुरले भनेको यो 500मा नबढ्ने गरी उपभोक्ता समितिले तोकेको अब चाहिँ पर CFT चाहिँ 200 रुपियाँ तोकेको बेला उदाहरणको रूपमा होइन। अनि ली के भन्यो, समितिले तोकेको दस्तुरले उक्त मध्यवर्ती सामुदायिक वनका उपभोक्ताहरूले उपयोग गर्न पाउनेछन्। भनेपछि यो काठ दाउरा चाहिँ यतिको यो 500 CFTमा नबढ्ने गरी 200 रुपियाँ तिरेर प्रति CFT 200 रुपियाँ तिरेर उनीहरूले चाहिँ उपयोग गर्न पाउनेछन् भनेको मात्र है। है, यस्तो कुराहरू चाहिँ गरेको छन्। ल, मात्रा र परिमाणमा नबढ्ने गरी उपभोक्ता समितिले तोकेको दस्तुर तिरी मध्यवर्ती उपभोक्ताहरूले उपभोग गर्न पाउने भए है। यो माथि 10मा भनेको चाहिँ उपभोक्ता समिति आफैले बिरुवा लगाई हुर्काएको वन पैदावारको होइन उपयोग कार्ययोजना बमोजिम गर्ने कुरा गरे। यो चाहिँ आफूले नलगाएको पहिलेदेखि भएको पनि यसरी चाहिँ यो परिमाणमा चाहिँ नबढ्ने गरी गर्न पाउँछ भन्ने कुराहरू है। अनि 12मा के भन्छ हेर्नुहोस् है, उपनियम 10 र 11 बमोजिम प्राप्त गरेको काठ दाउरा बाहेक अन्य वन पदार्थ उपभोक्ताहरूले मध्यवर्ती क्षेत्रभन्दा बाहिरको क्षेत्रमा ओसार पसार गर्न पाउने छैन। प्राप्त गरेको काठ दाउरा बाहेकका अन्य वन पैदावार, हेर्नुहोस् है, काठ दाउरा बाहेकका अन्य भन्यो यसले है, 10 र 11 बमोजिम प्राप्त गरेका काठ दाउरा बाहेकका अन्य वन पैदावार उपभोक्ताहरूले मध्यवर्ती क्षेत्रभन्दा बाहिरको क्षेत्रमा ओसार पसार गर्न पाउने छैन, मध्यवर्ती क्षेत्रभन्दा बाहिर लान पाउने छैन भन्ने कुराहरू गर्यो है। अनि त्यसरी ओसार पसार गर्न अघि उपभोक्ताले संरक्षकबाट अनुमति प्राप्त गर्नुपर्नेछ। अब काठ र दाउरालाई चाहिँ मध्यवर्ती क्षेत्रभन्दा बाहिर लान पायो, बाहेकका अन्य वन पदार्थले के भन्छ, काठ दाउरा बाहेकका अन्य वन पैदावार उपभोक्ताहरूले मध्यवर्ती क्षेत्रभन्दा बाहिरको क्षेत्रमा ओसार पसार गर्न पाउनेछन्। ए सरी, काठ र दाउरालाई चाहिँ उनीहरूले बाहिर लान पाएन, त्योभन्दा बाहेकका अरू जडीबुटीहरू होइन अरू वन पैदावारहरूलाई चाहिँ लान पायो। त्यो चाहिँ के गर्नु पर्यो भनेदेखि संरक्षकबाट अनुमति लिएर चाहिँ लान पायो। भनेपछि हाम्रो सामुदायिक वनबाट उ गरेको उत्पादन भएको काठ दाउरा चाहिँ बाहिर लान पाइन्छ, तर यहाँ चाहिँ पाइँदैन। बाहिर लान पाइन्छ, चिरेर ल्याउन पनि पाइन्छ होइन, तर मध्यवर्ती क्षेत्रको भएको चाहिँ त्यो मध्यवर्ती क्षेत्रभन्दा बाहिर लान पाइएन। त्यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहीँभित्र गर्नु पर्यो है। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ लान पाइँदैन, अरू वन पदार्थ लान पाइयो तर संरक्षकको अनुमति लिएर है। यस्तो कुराहरू सोध्न सक्छ होइन। यो मध्यवर्ती क्षेत्रमा उत्पादन भएको कुन कुन वन पैदावार चाहिँ सम्बन्धित क्षेत्रभन्दा बाहिर लैजान पाइन्छ भनेर सोध्न सक्छ। काठ, दाउरा, अन्य वन पैदावार माथिका सबै यसरी दिन सक्छ। त्यो भनेको काठ र दाउरा लान पाइँदैन, अरू लान पाइयो है। ल, अनि 22 नम्बरमा हेर्नुहोस् है, मध्यवर्ती क्षेत्र के भनेको छ यहाँ 12 नम्बरमा, के अरे यो 22 नम्बरको उसमा भन्दा है के भन्छ भन्दाखेरि मध्यवर्ती क्षेत्रभित्रका परापूर्व कालदेखि रहेको कुनै धार्मिक स्थल, हेर्नुहोस् है, धार्मिक स्थल वा त्यसको वरिपरिको वन क्षेत्रको विकास, संरक्षण र उपयोग गर्न चाहने कुनै धार्मिक निकाय, समूह वा समुदायले त्यस्तो वनको क्षेत्रफल 4 किल्ला र त्यस्तो वनमा गरिने कार्यहरूको विवरण खुलाई अनुसूचित 5 ढाँचामा संरक्षक समक्ष निवेदन दिनु पर्यो यो धार्मिक वनको लागि। र एक बमोजिमको निवेदन पर्न आएमा संरक्षकले आवश्यक जाँचबुझ गरी निवेदकले माग गरे बमोजिम वा त्यसमा आवश्यक थपघट गरी मध्यवर्ती धार्मिक वनको रूपमा त्यस्तो वनलाई दिन सक्ने भयो वा समुदायलाई अनुसूचित 6 बमोजिमको प्रमाणपत्रले सुम्पन सक्छ। त्यसरी वन सुम्पदा परम्परागत उपभोक्ताहरूको हक हितमा असर नपर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ है। परम्परागत उपभोक्ताको चाहिँ हक हितमा चाहिँ असर नपुर्याउने व्यवस्था गर्नुपर्छ र यो मध्यवर्ती सामुदाय के अरे धार्मिक वन पनि संरक्षकले नै दिने हो होइन, गर्न चाहेको उपभोक्ताहरूले। अनि मध्यवर्ती धार्मिक वनमा रहेका काठ दाउरा सम्बन्धित धार्मिक स्थलको धार्मिक कार्यमा मात्र उपयोग गर्न पाउने भयो। यो चाहिँ अब हाम्रो के छ भन्दाखेरि उसमा अर्को धार्मिक वनमा पनि धार्मिक कार्यमा मात्र उपयोग गर्न पाइन्छ, अरू कार्यमा गर्न पाइँदैन, यहाँ पनि दिन्छ है। तर वातावरणमा प्रतिकूल असर पर्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी वा जलाधार क्षेत्रमा भूक्षय हुन सक्ने गरी रुख कटान गर्न चाहिँ पाइँदैन। त्यो धार्मिक वनको रूपमा कहाँ उनीहरूले प्रयोग गर्न पाइन्छ, तर यो त्यो धार्मिक वनको रूपमा प्रयोग गर्नलाई जल प्रतिकूल असर पर्ने गरी सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी काट्न पाइँदैन भन्ने कुरा गरेको छ है। र उपनियम 2 बमोजिम सुम्पिएको मध्यवर्ती धार्मिक वन सम्बन्धित धार्मिक निकाय समूह वा समुदायले उपनियम 3 विपरीत, उपनियम 3 विपरीत भनेको उपनियम 3 मा के भनेको छ, यो धार्मिक वनको धार्मिक प्रयोजनको लागि बाहेक अरू प्रयोजनको लागि रुखहरू काट्यो भने विपरीतको कार्य गरेमा वा मध्यवर्ती धार्मिक वनमा गर्नुपर्ने कार्य सञ्चालन गर्न नसकेमा संरक्षकले त्यस्तो मध्यवर्ती धार्मिक वन फिर्ता लिन सक्नेछ है। यो कुराहरू कस्तो अवस्थामा चाहिँ संरक्षकले धार्मिक के अरे मध्यवर्ती धार्मिक वन फिर्ता लिन सक्नेछ भन्ने कुराहरू सोध्न सक्छ है। अनि अर्को, तर मध्यवर्ती धार्मिक वन फिर्ता लिने निर्णय गर्नु अघि सम्बन्धित धार्मिक निकाय, समुदाय वा समूहलाई स्पष्ट 15 दिनको म्यादी स्पष्टीकरण सोध्नुपर्छ। र 4 बमोजिम संरक्षकले गरेको निर्णय उप चित्त नबुझ्ने धार्मिक निकाय समुदायले त्यस्तो निर्णयको सूचना पाएको 35 दिनभित्र महानिर्देशक समक्ष उजुरी दिनुपर्छ। त्यस्तो महानिर्देशकको उजुरी चाहिँ अन्तिम हुन्छ। अरू सबैमा वनहरूमा के छ, सामुदायिक वनमा, धार्मिक वनहरूमा चाहिँ हाम्रो प्रदेश वन निर्देशक समक्ष छ भने यहाँ चाहिँ महानिर्देशक छ है। कसले फिर्ता लिन सक्छ, कति दिनभित्र चाहिँ महानिर्देशक समक्ष गर्नुपर्छ, यो सबै कुराहरू भन्नुपर्छ है।
अब मध्यवर्ती निजी वन लगाउन सकिने भन्ने कुराहरू, जस्तो मध्यवर्ती क्षेत्रभित्रको आफ्नो हक हैन पुग्ने जग्गामा धनीले आफ्नो इच्छा अनुसार मध्यवर्ती निजी वन विकास, संरक्षण र व्यवस्थापन तथा वन पैदावार उपयोग गर्न सक्ने भयो। हेर्नुहोस् है, आफ्नो वन उसले उपयोग गर्न सक्ने भयो, विकास गर्न सक्ने भयो हैन। संरक्षकले मध्यवर्ती निजी वनको धनीलाई आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउन सक्ने भयो है, आवश्यक प्राविधिक सहयोग। मध्यवर्ती निजी वनका वन पैदावारहरू मध्यवर्ती निजी वनको धनीले मध्यवर्ती क्षेत्रभित्र स्वतन्त्र रूपले ओसार पसार बिक्री वितरण गर्न पाउने भयो, केही पनि कुरा नगरिकन मध्यवर्ती क्षेत्रमा है। मध्यवर्ती दर्ताको कुरा केही गरेको छैन यहाँसम्म है, 3 नम्बरसम्म। मध्यवर्ती निजी वनका वन पैदावारहरू मध्यवर्ती निजी वनको धनीले मध्यवर्ती क्षेत्र बाहिर, हेर्नुहोस् है, मध्यवर्ती क्षेत्र बाहिर ओसार पसार र बिक्री वितरण गर्नु परेमा वन पैदावारको जात, किसिम र परिमाणको लागि संरक्षक समक्ष निवेदन दिनु पर्यो। र 4 बमोजिम निवेदन प्राप्त भएमा संरक्षकले आवश्यक जाँचबुझ गर्दा, अब जाँचबुझ गर्दा के हो त, वन पैदावार मध्यवर्ती निजी वनको धनीको देखिन आएमा वन पैदावारको जात, किसिम र परिमाणको लागि वातावरणीय असर नपर्ने किसिमले काठको हकमा टाँचा लगाई संरक्षकले मध्यवर्ती क्षेत्र बाहिर ओसार पसार गर्न पूर्जी दिनुपर्छ भन्ने कुरा गर्यो। मध्यवर्ती क्षेत्रको चाहिँ हाम्रो त्यो मध्यवर्ती क्षेत्रको एरियाभित्रै भयो भने केही पनि गर्नु परेन, त्योभन्दा बाहिर मध्यवर्ती क्षेत्रभन्दा बाहिर लानु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दा संरक्षकको अनुमति लिएर टाँचा लगाएर मात्र लानु पर्यो मध्यवर्ती क्षेत्र बाहिर भने चाहिँ। र 5 बमोजिमको पुर्जी बाटोमा पनि वन चेकमा दरपिट गराई वन पदार्थ ओसार प्रसार गर्नुपर्छ भनेको छ। अब दरपिट भनेको अब अहिले म निकुञ्जको छ भने त्यहाँ गर्नु पऱ्यो, नत्र भने हाम्रो बाटोमा खासै दरपिटहरू हुँदैन, एकैचोटि अन्तिम गन्तव्य चेकपोस्टमा मात्र हुन्छ, अहिले चाहिँ थाङकोटमा मात्र छ है। तर त्यो सम्बन्धित त्यो इलाका त्यहाँ अब हाम्रो निकुञ्जहरूको चाहिँ त्यो उसमा चाहिँ गराउनुपर्छ है। काठदाउरा उपलब्ध गराउन सकिने भनेर 24 नम्बरमा छ। मध्यवर्ती क्षेत्रभित्र बगाइ ल्याएको भनेको यो खोलाहरूले बगाएर ल्याएको, किनारा लागेको, अड्केको वा डुबेको काठदाउरा संरक्षक आफैले, कसले गर्नु पर्यो, संरक्षक आफैले वा उपभोक्ता समिति मार्फत सङ्कलन गराउन सक्ने भयो। अब हाम्रो राष्ट्रिय वनहरूको क्षेत्रहरूको हकमा चाहिँ यो यस्तो काठदाउरा चाहिँ प्रदेश वनको हुन्छ भने चाहिँ यहाँ चाहिँ यो संरक्षकले आफै वा उपभोक्ता समिति मार्फत चाहिँ सङ्कलन गराउन सक्ने भयो। र मध्यवर्ती क्षेत्रभित्र कानुनी कारबाहीको सिलसिलामा बरामद भएका चाहिँ कानुनी कारबाहीको सिलसिलामा बरामद भएका काठदाउरा संरक्षकले सुरक्षित साथ राख्ने व्यवस्था मिलाउनुपर्छ, सुरक्षित साथ राख्ने व्यवस्था मिलाउनुपर्छ। त्यस्तो काठदाउरा उपभोक्ता समितिले व्यवस्थापन गरेको वनको रहेछ भने त्यस्तो काठदाउरा उपभोक्ता समितिलाई फिर्ता दिनुपर्छ। अब त्यो कानुनी कारबाहीमा अथवा उसमा चाहिँ उपभोक्ता समितिले गरेको काठदाउरा चाहिँ फिर्ता दिने भन्ने कुराहरू गर्यो। र 1 र 2 बमोजिमको काठदाउराको बिक्रीको लागि डिपो राख्न उपयुक्त हुने स्थानको निर्धारण र स्थानीय उपभोक्तालाई दिइने काठदाउराको अधिकतम परिमाणको निर्धारण संरक्षकले गर्नेछ। त्यो काठदाउरा चाहिँ बेच्ने भयो। जस्तो चाहिँ अब हामीले जस्तो उसमा पढेका थियौँ, नियमावलीमा पढेका थियौँ नि, जस्तो यो कसलाई भन्दाखेरि दैविक प्रकोपमा परेकोलाई चाहिँ काठदाउरा दिने व्यवस्था 10% राजस्व लिएर दिने भनेको थियो, हो कि होइन? तपाईँहरूलाई मैले प्रश्नहरू पनि बनाएर पढाएको थिएँ। त्यसमा चाहिँ अब के भनेको छ त भन्दाखेरि त्यो 10% लिनेमा चाहिँ सबभन्दा पहिला यो यस्तै किसिमको के अरे यो मुद्दाको अनि त्यसपछि बगाएर लिएर आएको काठहरू दिने भनेको थियो। त्यो नपुग भएमा चाहिँ मध्यवर्ती क्षेत्रको वनबाट दिने भनेको थियो। त्यो पनि नपुग भएमा चाहिँ अनि उता कहाँ जाने त कोर एरियामा पनि दिने भन्ने कुराहरू गरेको छ है। त्यो पढ्नु होला राम्रोसँग। 3 बमोजिम काम गर्दा संरक्षकले सम्बन्धित उपभोक्ता समितिसँग समन्वय राख्नु पर्यो। जस्तो चाहिँ अब यिनीहरूले चाहिँ दिनु डिपो राखेर बिक्री वितरण गर्न सक्यो संरक्षकले है। स्थानीय उपभोक्तालाई काठदाउराको बिक्री गर्दा सम्बन्धित उपभोक्ता समितिको सिफारिस तथा उपनियम 3 बमोजिमको परिमाण, उपनियम 3 बमोजिमको परिमाण र उपनियम 6 बमोजिमको मूल्यको आधारमा डिपोले सम्बन्धित उपभोक्तालाई बिक्री गर्नुपर्ने छ भनेर डिपोमा 3मा के भन्यो, 1 2 बमोजिम काठदाउराको बिक्री वितरणको लागि डिपो राख्न उपयुक्त हुने स्थान को निर्धारण र स्थानीय उपभोक्तालाई दिने काठदाउरा अधिकतम परिमाण चाहिँ कसले निर्धारण गर्ने भयो भन्दाखेरि संरक्षकले। स्थान कहाँ राख्ने र कति दिने भन्ने कुरा संरक्षकले गर्ने भयो। अनि के भन्छ, 3 बमोजिमको परिमाण भनेको यहाँ संरक्षकले तोकेको हुन्छ परिमाण, त्यो परिमाणमा चाहिँ उपनियम 6 बमोजिमको मूल्य भने यहाँ मूल्य यहाँ तोकेको छ। मूल्यको आधारमा डिपोले सम्बन्धित उपभोक्तालाई बिक्री गर्नु पर्यो, त्यहाँ भएको मध्यवर्ती क्षेत्रका उपभोक्तालाई भनेको है। अनि उपनियम 5 बमोजिम बिक्री गर्ने काठदाउराको मूल्य निर्धारण गर्दा त्यस्तो काठदाउरा सङ्कलन गर्दा लागेको खर्च, हेर्नुहोस् है, काठदाउरा सङ्कलन गर्दा लागेको खर्च समेत जोडी संरक्षकले प्रचलित वन सम्बन्धी कानुनले तोकेको काठ। अब वन सम्बन्धी तोकेको काठ भनेको हाम्रो वन नियमावली 2079 को अनुसूची 6-7 कतिमा छ है, 6-7 ले तोकेको। जस्तो साल काठको ए ग्रेडको 1000 रुपियाँ छ, दाउराको मूल्यको आधारमा काठ दाउरा मूल्य निर्धारण गर्नुपर्छ। अब मूल्य कसरी निर्धारण गर्ने भयो?
ए ग्रेडको काठ छ भने उसको 1000 रुपियाँ चाहिँ सालको काठ है, 1000 रुपियाँ चाहिँ उसको राजस्व नै भयो। त्यसपछि उसको चाहिँ मानव 300 रुपियाँ चाहिँ के लाग्यो त भन्दाखेरि हाम्रो सङ्कलन खर्च लागेको छ भने 1300 रुपियाँ चाहिँ उसले तोक्ने भयो कि यसको आधारमा भनेको छ। अब 1300 रुपियाँ यसरी है, यो चाहिँ बुझ्नु होला है, आधारमा काठ दाउराको मूल्य तोक्ने छ। अब उपनियम 5 बमोजिम बिक्री गरिएको काठ दाउराको उपयोग मध्यवर्ती क्षेत्र बाहिर गर्न पाइने छैन भनेपछि के छ त, यो काठ दाउराको प्रयोग कहाँ गर्न पाएन, मध्यवर्ती क्षेत्र बाहिर गर्न पाइँदैन, सामुदायिक वनहरूमा भन्दा यो फरक यो छ। र उपनियम 5 बमोजिम बिक्रीबाट प्राप्त गरेको रकम मध्ये काठ दाउरा सङ्कलन गर्दा लागेको खर्च कटाई बाँकी हुन आएको रकम राजस्व खातामा जम्मा दाखिला गर्नुपर्छ। जस्तो 300 रुपियाँ चाहिँ गर्नु परेन, त्यो अरू चाहिँ अब के भन्छ हाम्रो त्यो 1000 रुपियाँ चाहिँ राजस्व खातामा गर्नु पर्यो खर्च कटाएर भनेको छ है, सङ्कलन खर्च कटाई बाँकी भएको। यसरी चाहिँ के भयो, काठ दाउरा बिक्री वितरण सम्बन्धी व्यवस्था यहाँ गरेको छ। काठ दाउरा भनेको यो चाहिँ हाम्रो साधारणतया खोला नालाले बगाएर ल्याएको काठ अथवा मुद्दा लागेको काठ, यदि त्यो मुद्दा लागेको खोला लागेको खोलाले बगाएर ल्याएको काठ दाउरा चाहिँ सङ्कलन गराउने काम चाहिँ कसले गर्नुपर्छ, संरक्षकले वा उपभोक्ता समिति मार्फत गर्नुपर्छ। र यसरी संरक्षकले र उपभोक्ता समिति मार्फत गर्दा यदि त्यो चेक जाँच गर्दा त्यो हेर्दा त्यो कुनै समूहको छ भन्ने लागेमा चाहिँ त्यो समूहलाई फिर्ता गर्नुपर्छ, अन्यथा समूहको होइन भने चाहिँ यो उपभोक्ता समिति त्यो काठहरू चाहिँ संरक्षकले चाहिँ कुनै एउटा ठाउँमा डिपो राखेर चाहिँ बिक्री वितरण गर्ने व्यवस्था गर्नुपर्छ। त्यसको लागि चाहिँ काठ दाउरा कति चाहिँ उपभोक्ताहरूलाई दिने भन्ने परिमाण र कहाँ डिपो राख्ने भन्ने कुरा चाहिँ कसले निर्धारण गर्छ त भन्दाखेरि संरक्षकले। र संरक्षकले चाहिँ के गर्नु पर्यो, त्यो निर्णय गर्दा त्यो दिँदा यी कामहरू गर्दा चाहिँ उपभोक्ता समितिसित चाहिँ समन्वय गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। भने काठ दाउरा बिक्री वितरण चाहिँ अब अनुसूची 3 मा भनेको ठाउँमा डिपो राख्ने र 6 मा भने अनुसारको राजस्व लिने भनेको छ। 6 मा के भनेको छ भन्दा सरी है, 6 नम्बरमा चाहिँ त्यो प्रचलित वन ऐन अनुसारको राजस्व र सङ्कलन खर्च लागेको रकम लिने भनेको छ। र संरक्षकले तोकेको ठाउँमा राखेर उपभोक्तालाई बिक्री वितरण गर्नु पर्यो त्यो रेटमा। र त्यो काठ दाउरा संरक्षक त्यो उपभोक्ताहरूले चाहिँ कहाँ लान पाएन भन्दाखेरि उपभोक्ता के अरे यो मध्यवर्ती क्षेत्र बाहिर चाहिँ ओसार पसार गर्न पाइँदैन भन्ने कुरा यसले गर्यो है। अब मध्यवर्ती क्षेत्रभित्र वन भन्छ है, जस्तो चाहिँ नियम 4 बमोजिम निर्धारण गरेको मध्यवर्ती क्षेत्रको व्यवस्थापन, मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्ययोजना कुराहरू गरेको छ नि, त्यो चाहिँ के हुन्छ त, कसले बनाउनु पर्यो भन्दाखेरि मध्यवर्ती क्षेत्रको व्यवस्थापन कार्ययोजना वार्डनले बनाएर विभागमा पेश गर्नु पर्यो। महानिर्देशकले त्यसलाई अध्ययन गरी केही कुरा थपघट गराउनु पर्ने छ भने सो थपघट गराउन लगाई अनि कहाँ पेश गर्नुपर्छ त मन्त्रालय र मन्त्रालयले स्वीकृत गर्ने प्रावधान छ नि, हिजो हामीले पढेका थियौँ होइन। र नियम 4 बमोजिम निर्धारण गरेको मध्यवर्ती क्षेत्रको व्यवस्थापनको लागि संरक्षकले आवश्यक देखेमा हेर्नुहोस् है, अनि कुनै इकाइ मध्यवर्ती क्षेत्रको वनको रूपमा निर्धारण गर्न सक्नेछ अरे। नियम 4 बमोजिम निर्धारण गरेको मध्यवर्ती क्षेत्रको व्यवस्थापनको लागि संरक्षकले आवश्यक देखेमा कुनै इकाइलाई मध्यवर्ती क्षेत्र वनको रूपमा निर्धारण गर्न सक्नेछ। र उपनियम 1 बमोजिम मध्यवर्ती क्षेत्र हैन वन निर्धारण गर्दा त्यस क्षेत्रको भू संरक्षण, वन्यजन्तु, वनस्पति, वातावरण पक्षलाई समेत ध्यानमा राखी गर्नु पर्यो। के बनाउनु पर्छ अरे, आवश्यक देखेमा कुनै इकाइलाई मध्यवर्ती क्षेत्रको वनको रूपमा चाहिँ विकास गर्न सक्ने भयो। यस नियम बमोजिम निर्धारण गरेको मध्यवर्ती क्षेत्रभित्रको वनको संरक्षण सम्वर्धन कसले गर्छ, संरक्षक आफैले गर्ने भयो। यो चाहिँ उपभोक्ताहरूलाई हस्तान्तरण नगरिने वन क्षेत्र। र मध्यवर्ती वन क्षेत्रभित्र प्राप्त हुने वन पैदावार मध्यवर्ती क्षेत्रभित्रको कुनै उपभोक्ता समितिले लिन चाहेमा सोही उपभोक्ता समितिलाई नियमानुसार लाग्ने दस्तुर लिई संरक्षकले बिक्री वितरण पनि गर्न पाउने भयो। त्यो मध्यवर्ती वन क्षेत्र चाहिँ है, यो 24 नियम 24 के अरे 25 बमोजिमको त्यो उपभोक्ताहरूले लिन चाहेमा, उपभोक्ताहरूले माग गरेमा दिन सक्यो। एकभन्दा बढी उपभोक्ताले वन पैदावार लिन चाहेमा दामासाहीमा दिने भनेको छ है, बिक्री वितरण गर्ने। र कुनै पनि उपभोक्ता समितिले उक्त वन पैदावार लिन नचाहेको अवस्थामा संरक्षकले बोल कबोलकर्ताद्वारा बिक्री वितरण गर्ने। अब यो साधारणतया यो चाहिँ के छ त हाम्रो सरकारद्वारा व्यवस्थित वनहरू जस्तो वन भयो। यो चाहिँ मध्यवर्ती क्षेत्रमा भएको वन, जुन वन चाहिँ सामुदायिक वनहरूलाई हस्तान्तरण गरिएको छैन, धार्मिक वनहरूलाई दिएको छैन, त्योभन्दा बाहेकको वनहरू हो दफा यो नियम 25 मा भएको त्यस्तो वनहरूको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मध्यवर्ती वन संरक्षण क्षेत्र के भनेको छ त मध्यवर्ती वन क्षेत्र, मध्यवर्ती क्षेत्र वन घोषणा गरेर त्यसलाई चाहिँ कसले व्यवस्थापन गर्ने भयो, वार्डनले अर्थात् संरक्षकले व्यवस्थापन गर्ने भयो है। र संरक्षकले चाहिँ त्यो त्यहाँ भएको त्यहाँबाट उत्पादित काठ दाउराहरू चाहिँ कुनै पनि उपभोक्ता समितिले लिन चाहेमा नियमानुसारको दस्तुर लिएर उपभोक्ता समितिलाई बिक्री वितरण गर्न सक्ने भयो र एकभन्दा बढी उपभोक्ता समितिले माग गरेमा धामाशाहीमा वितरण गर्न सक्ने भयो र कसैले पनि माग नगरेमा त्यसलाई चाहिँ बोलकबल प्रथाद्वारा चाहिँ संरक्षकले बिक्री वितरण गर्न सक्ने व्यवस्था चाहिँ यो कानुन भनेको दफा 25 को के सरी नियम 25 को उपनियम 5 मा भनेको छ है। ल, यति चाहिँ के भयो त भन्दाखेरि यो कुराहरू आए र यस्तो किसिमको कुराहरू भयो। यसमा केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ भनेर मैले भने है। ल, अब हाम्रो सामुदायिक विकासका बारेमा कुराहरू छ परिच्छेद 7। जस्तो सामुदायिक विकासको लागि खर्चको निर्धारण, सामुदायिक विकासको लागि खर्चको निर्धारण भनेको ऐनको दफा 25 क भनेको हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 25 क। तपाईँहरूलाई अब के छ भन्ने कुरा चाहिँ दफा 25 कमा के छ त? 26मा भयो, 25मा त के छ त भन्दाखेरि यो ऊ छ, पुरस्कार सम्बन्धी व्यवस्था छ जस्तो लाग्छ मलाई। तपाईँले म तपाईँहरूलाई देखाइहालेँ, हेर्नुहोस् है। ऐनको भने यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुरा हो यो। ल हेर्नुहोस् है, दफा 25 को कुरा भनेको छ यसले होइन, दफा 25 को क भन्छ। 25 को कमा ए 25 को क भने यो रहेछ, सरी, यो 25 को 1 2 3 मा चाहिँ यो छ र पछि थप गरेको रहेछ यो स्थानीय विकासलाई खर्च गर्न सकिने भन्ने कुरा। जस्तो राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्रले गरेको आम्दानीको मध्ये 30 देखि 50% रकम स्थानीय विकाससँग समन्वय गरी स्थानीय समुदायलाई विकासमा खर्च गरिन सकिनेछ भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 25 कमा रहेको छ। हेर्नुहोस् है, अब ऐनको दफा 25 क भन्यो बमोजिम राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रले गरेको आम्दानी मध्ये स्थानीय जनताको सामुदायिक विकासलाई खर्च गर्ने रकम को प्रतिशत निर्धारण कसले गर्छ भन्दा मन्त्रालयले निर्धारण गर्नेछ। अब तपाईँहरूलाई सोध्न सक्ने एउटा यो प्रोबेबल क्वेसन हो, के भयो त भन्दाखेरि यो उसले चाहिँ यो जस्तो चाहिँ यो दफा 25 अनुसार जुन मन्त्रालयको हाम्रो के अरे वन ऐनको, सरी वन ऐन भन्न आउँछ जहिले पनि, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 25 क अनुसार स्थानीय समुदायलाई चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षहरूले गरेको आम्दानीको 30 देखि 50% रकमसम्म दिने व्यवस्था रहेको छ। त्यो आम्दानीको चाहिँ कति प्रतिशत चाहिँ त्यो के कसलाई दिने, स्थानीय सामुदायिक विकासलाई खर्च गर्ने रकम प्रतिशत चाहिँ कसले निर्धारण गर्छ? जुन आम्दानीको रकममध्ये स्थानीय जनताको सामुदायिक विकासलाई खर्च गर्ने रकमको प्रतिशत कसले निर्धारण गर्छ भनेर सोध्न सक्छ। यो भनेको मन्त्रालय है। र उपनियम 1 बमोजिम मन्त्रालयले सामुदायिक विकासको लागि खर्च गर्ने रकमको प्रतिशत निर्धारण गर्दा देहाय कुराको आधारमा गर्नु पर्यो भने राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रले गरेको वार्षिक आम्दानी कति गर्यो त्यसको आधारमा, अर्को मध्यवर्ती क्षेत्रको जनसङ्ख्या र क्षेत्रफलको आधारमा, अर्को मध्यवर्ती क्षेत्र सामुदायिक वनको विकासको स्थितिको आधारमा, अर्को मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्ज तथा आरक्षले पुर्याएको असरको परिमाणको आधारमा र राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको संरक्षणमा स्थानीय जनताले पुर्याएको योगदानको आधारमा, सामुदायिक विकासको लागि आवश्यक पर्न सक्ने स्थानीय स्रोत साधनको उपलब्धताको आधारमा अनि सामुदायिक विकासका लागि स्थानीय जनताको अभिरुचि सक्रियता। अब तपाईँलाई चाहिँ यो के का आधारमा चाहिँ यो के भन्छ सामुदायिक विकासलाई खर्च गर्ने रकम चाहिँ मन्त्रालयले निर्धारण गर्नेछ भनेर पनि सोध्न सक्छ है। यहाँ मध्येको कुनै एउटा चाहिँ उत्तर राखेर तपाईँलाई माथिका सबै भन्न सक्छ, एउटा मात्र हुनसक्छ। यो कदेखिबाट 6 सम्मको कुराहरू है याद गर्नु पर्यो है। अनि मध्यवर्ती क्षेत्रभित्रको सामुदायिक विकासको लागि प्राप्त रकम मध्ये हैन कुन इकाइलाई कति रकम वितरण गर्ने भन्ने कुराको निर्धारण दिए बमोजिम हुन्छ। कुन इकाइलाई चाहिँ अब जस्तो मध्यवर्ती क्षेत्रभित्र विभिन्न इकाइ हुन्छ नि, त्यो मध्यवर्ती क्षेत्रभित्रको सामुदायिक विकासको लागि प्राप्त रकम मध्ये अब त्यो मध्यवर्ती क्षेत्रलाई पनि सामुदायिक विकासलाई प्राप्त रकमहरू आउँछ, जुन दफा 25 को क अनुसार माथि भने अनुरूप मन्त्रालयले निर्धारण गर्छ, विभिन्न कदेखि 6 सम्मका विभिन्न कुराहरूको आधारमा गर्छ हैन। त्यसको क्षेत्रफल कति छ, त्यो निकुञ्ज आरक्षले कति पैसा आम्दानी गरेको छ हैन, त्यो कुराहरूको आधारमा गरिसकेपछि त्यो एउटा समिति गठन गर्ने कुन त्यहाँ चाहिँ अब हाम्रो दफा 3 मा चाहिँ के भनेको छ, म इकाइहरू गठन गर्न सकिनेछ भनेको छ नि, त्यो इकाइहरूलाई कति कति जाने भन्ने कुरा चाहिँ मध्यवर्ती क्षेत्रभित्रका उपभोक्ता समितिका अध्यक्षहरूले आफूमध्येबाट छानेको व्यक्ति चाहिँ एकजना अध्यक्ष हुन्छ। यो मध्यवर्ती क्षेत्रको समिति एउटा हुन्छ, मेन समिति। अनि सम्बन्धित जिल्ला विकास समितिको प्रतिनिधि, अब यो पहिला जिल्ला विकास भन्दा जिल्ला समन्वय समितिको प्रतिनिधि भन्नु पर्यो अब है। सम्बन्धित उपभोक्ता समितिका अध्यक्षहरू अब है सम्बन्धित उपभोक्ता समिति सबै जे जति त्यो क्षेत्रमा उपभोक्ता समितिका अध्यक्षहरू छन् त्यो अध्यक्षहरू चाहिँ सदस्य हुनुभयो। अनि संरक्षक चाहिँ के हुनुभयो, यसको सदस्य सचिव चाहिँ संरक्षक हुनुभयो। अनि मध्यवर्ती क्षेत्र एकभन्दा बढी जिल्लामा पर्न गएमा उपनियम 3 बमोजिमको समितिमा सबै जिल्ला विकास समितिका प्रतिनिधि हुनुभयो। अब यो यहाँ भनेकोमा चाहिँ अब जिल्ला विकास भन्दा नि जिल्ला समन्वय समिति, सबै जिल्ला समन्वय समितिको प्रतिनिधिहरू चाहिँ रहने भए है। उपनियम 3 बमोजिम समितिको बैठक अध्यक्षसँग परामर्श गरी आवश्यकता अनुसार संरक्षकले बोलाउने भयो। अब सदस्य यो चाहिँ एउटा चाहिँ के भयो भने वितरण गर्ने कामको लागि एउटा इकाइ, कुन इकाइलाई कति रकम वितरण गर्ने भन्नलाई चाहिँ एउटा ओभरअल यो मध्यवर्ती व्यवस्थापन समिति बमोजिमको समिति गठन हुने भयो। त्यो समितिको बैठक कसले बोलाउनु गर्ने भने अध्यक्षको परामर्शमा संरक्षकले, र बैठक सम्बन्धी अन्य कारवाही समितिले आफै निर्धारण गरे बमोजिम हुन्छ। र 3 मा के भन्छ, 6मा उपनियम 3 बमोजिम समितिले सामुदायिक वन विकासको लागि प्राप्त रकम वितरण गर्दा यिनको दफा 3 ग बमोजिम दिनुपर्ने क्षतिपूर्तिको अनुमानित रकम छुट्याई। अब 3 एनको 3 गमा के भनेको छ यहाँ हेरौँ है त। 3 ग को क्षतिपूर्तिको रकम भनेको छ, हेर्नुहोस् त। 3 क ख ग क्षतिपूर्ति दिने, यहाँ के भन्यो, मध्यवर्ती क्षेत्रभित्रका कुनै बासिन्दाको घर जग्गा बाढी पहिरोको कारणबाट राष्ट्रिय निकुञ्ज वा आरक्षकको प्राकृतिक सीमानाभित्र पर्न गई कुनै घर जग्गा बाढी पहिरोको कारणबाट राष्ट्रिय निकुञ्ज वा आरक्षकको प्राकृतिक सीमानाभित्र पर्न गई त्यस्तो बासिन्दाको घरबास उठेमा दफा 16 ग बमोजिम गठित उपभोक्ता समितिको सिफारिसमा सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षकले दफा 25 क बमोजिम स्थानीय जनताको सामुदायिक विकासको लागि छुट्याएको रकम मध्येबाट निजीलाई मुनाफा माफीको क्षतिपूर्ति दिइनेछ भन्ने कुरा गरेको छ यहाँ हेर्नुहोस् है। हो, यो आधारमा के गर्छ त भन्दाखेरि अब यो रकम चाहिँ घटाउनु पर्यो हैन। दफा 3 ग बमोजिम दिनुपर्ने क्षतिपूर्तिको रकम छुट्याई त्यो रकम चाहिँ के हो, अनुमानित रकम छुट्याई बाँकी हुन आएको रकम दियाएको आधारमा उपभोक्ता समितिलाई वितरण गर्नु पर्यो। जस्तो उपभोक्ता समितिको इकाइ र जनसङ्ख्या कति छ, त्यो उपभोक्ता समिति हुन्छ नि विभिन्न त्यसको, अनि त्यसपछिबाट गएर सामुदायिक विकासको माग र आवश्यकता कति छ, अनि राष्ट्रिय निकुञ्ज आरक्षले सो क्षेत्रमा पुर्याएको असर कति छ त्यो क्षेत्रमा, अनि वन्यजन्तु वन पैदावार तथा प्राकृतिक स्रोत संरक्षण गर्न त्यसका बासिन्दाले गरेको योगदान, सामुदायिक विकासमा स्थानीय जनताको अभिरुचि, सक्रिय र सहभागिताका आधारमा कुनै खास इकाइमा सञ्चालन हुने आयोजनाको लागतको आधारमा है, यसरी चाहिँ गर्नु पर्यो। भरे उपनियम 6 बमोजिम सामुदायिक विकासको लागि गर्ने वितरण चौमासिक रूपमा चाहिँ निकासा दिइनेछ भनेर चाहिँ यो रकमहरू चाहिँ। अब अर्को सामुदायिक विकास सम्बन्धी कार्य सञ्चालन कसरी गर्ने त भन्ने कुरा, अब रकम कसरी दिने भन्ने कुराहरूमा पहिला चाहिँ मन्त्रालयले निर्धारण गर्छ त्यो चाहिँ निकुञ्ज आरक्षकले कति पाउने भन्ने कुरा, त्यो आधारमा जस्तो चाहिँ अब त्यो के आधारमा पाइन्छ भन्ने कुरा 5-6 वटा आधारहरू छ। त्यो आधारमध्ये अब त्यो कसरी खर्च गर्ने भन्ने कुराहरू गर्दाखेरि चाहिँ एउटा समिति बन्ने छ। त्यो विभिन्न समितिहरू हुन्छन् त्यो इकाइहरूमा, त्यो इकाइको समितिको अध्यक्षहरूबाट एकजना अध्यक्ष, अब जिल्ला समन्वय समितिको एकजना सदस्य र सम्पूर्ण त्यहाँ भएका उपभोक्ताहरू को चाहिँ अध्यक्षहरू सदस्य र हाम्रो संरक्षक चाहिँ के हुन्छ त सदस्य सचिव हुने गरी समिति हुन्छ। त्यो समितिले विभिन्न आधारमा तय गर्छ। त्यसरी चाहिँ कसले कति पाउने भन्ने कुराहरूको भर्खरै कुरा गरियो। यो विभिन्न चसम्मको आधारमा चाहिँ त्यो पैसाहरू आउने भयो। त्यसमा पनि के छ त एनको दफा 3 ग बमोजिमको रकम छुट्याएर भनेको छ है। अब आयो सामुदायिक विकास सम्बन्धी कार्य सञ्चालन कसरी गर्ने भन्ने कुराहरू गर्दा नियम 26 बमोजिम उपभोक्ता समितिलाई सामुदायिक विकासका लागि दिइने रकम सञ्चालन गर्न सकिने आयोजनाहरूको छनौट गरी उपभोक्ता समितिले उक्त आयोजनाहरूको लागत इस्टिमेटसहित प्रस्ताव तयार गर्नु पर्यो। काम गर्ने आयोजनाहरूको चाहिँ के गर्नु पर्यो, लगत इस्टिमेट सहितको प्रस्ताव तयार गरी उपभोक्ताहरूको श्रमदानको अंश, त्यसमा चाहिँ उपभोक्ताहरूले गर्ने श्रमदान पनि हुनु पर्यो, समेत उल्लेख गरी संरक्षक समक्ष निवेदन दिनु पर्यो। भनेपछि कुनै एउटा आयोजना गर्नलाई मानौ कुनै एउटा चाहिँ तटबन्ध निर्माण गर्नु पर्यो, खोला आइरहेछ खोलामा तटबन्ध निर्माण गर्नु पर्यो भने त्यसको लागत अनुमान गर्नु पर्यो। त्यो लागत अनुमान मध्ये उपभोक्ताहरूले कति प्रतिशत चाहिँ गर्ने त्यो सहितको चाहिँ निवेदन दिनु पर्यो अरे। अनि उपनियम 1 बमोजिम लागत इस्टिमेट सहित है तयार गर्ने काम संरक्षकले उपभोक्ता समितिलाई प्राविधिक सहयोग चाहिँ उपलब्ध गराइदिनुपर्छ अरे। यो लागत इस्टिमेट तयार गर्न कसले चाहिँ संरक्षकले के गर्नु पर्यो, प्राविधिक उपलब्ध गराउनु पर्यो। र संरक्षकले प्राविधिक सहयोग उपलब्ध गराउन नसके जिल्ला विकास समितिलाई अनुरोध, जिल्ला समन्वय समितिलाई अनुरोध गरेमा सम्बन्धित जिल्ला विकास समितिले उपभोक्ता समितिलाई त्यस्तो प्राविधिक सहयोग उपलब्ध गराइदिनु पर्नेछ। र उपनियम 1 बमोजिम पेश भएको आयोजनाको प्रस्ताव सम्बन्धमा हैन संरक्षकले आवश्यक जाँचबुझ गरी उपयुक्तताको आधारमा त्यस्तो आयोजना सञ्चालन गर्न स्वीकृति दिनेछ भन्ने कुराहरू गर्यो। यसमा र उपनियम 2 बमोजिम उपभोक्ता समितिले पेश गरेको लागत इस्टिमेट बमोजिम रकम चाहिँ के हुन्छ, किस्ताबन्दीको आधारमा संरक्षकले सम्बन्धित उपभोक्ता समितिलाई निकासा दिने भयो। त्यो चाहिँ काम कति भयो कि कामको आधारमा हेर्दै हेर्दै किस्ताबन्दीमा दिने भनेको यो है। सरी, रुवा लागेर एकदम भयो है मलाई। आयोजना सम्पन्न भएपछि सम्बन्धित उपभोक्ता समितिले संरक्षक समक्ष उक्त आयोजनाको जाँचपास गराई दिन अनुरोध गर्नुपर्नेछ र त्यस्तो अनुरोध भइआएमा संरक्षकले प्राविधिक उपलब्ध सहयोग उपलब्ध गर्नुहुन्छ। भनेपछि अब अघि भने जस्तो तटबन्ध निर्माण गर्नको लागि अब त्यो पहिला चाहिँ के भयो त भन्दाखेरि लागत अनुमान चाहिँ तिनीहरूले इस्टिमेट पेस गरे, अनि चाहिँ के भन्छ संरक्षकले चाहिँ त्यो विभिन्न किस्ता किस्तामा त्यो पैसा दिए, त्यो काम भयो। काम भइसकेपछि उनीहरूले निवेदन दिनु पर्यो, कार्य सम्पन्न भयो र यसलाई चाहिँ अब हाम्रो चाहिँ कार्य सम्पन्न गर्नको जाँचपास गराइदिनु पर्यो भनेपछि संरक्षकले के गर्नु पर्यो भन्दाखेरि प्राविधिक उपलब्ध गराउनु पर्यो र त्यो प्राविधिकले चाहिँ के गर्छ भन्दाखेरि जाँचपास गरेर उनीहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ के गर्छ त कार्य सम्पन्न दिन्छ। जस्तो यो चाहिँ जिल्ला विकासले गर्ने भन्ने छ, त्यो भनेको अब प्राविधिक कार्यालयहरू हुनसक्छ अथवा त्यो अहिले जिल्ला समन्वय समितिमा चाहिँ इन्जिनियर अथवा ओभरसियर यस्तो चाहिँ अब त्यो विकास निर्माणको छ भने इन्जिनियरहरूले गर्नुपर्ने हुन्छ नि। त्यसको लागि अब अरू वन कार्यालयले गर्ने प्राविधिक सहयोगहरू छ भने वनकै साथीहरूले गरिहाल्नुहुन्छ, के अरे हाम्रो निकुञ्जकै साथीहरूले गर्नुहुन्छ है। छमा के भन्छ भन्दाखेरि उपभोक्ता समितिले सञ्चालन गरेको आयोजनाको कार्य सम्पन्न भएपछि उपभोक्ता समितिले उक्त आयोजनाको हिसाब किताब हेर्नुहोस् है, आयोजनाको हिसाब किताब र जाँचपासको प्रतिवेदन संरक्षक समक्ष चाहिँ पेश गर्नु पर्यो र संरक्षकले उक्त हिसाब किताब जाँचपासको प्रतिवेदन दर्ता गरी होइन, दर्ता गरी सोको निशा उपभोक्तालाई समितिलाई दिनुपर्छ त्यो उनीहरूले गरेको हिसाब किताबको। संरक्षकले बिल भरपाई जाँचपास प्रतिवेदन पेश भएपछि आवश्यकता अनुसार स्थलगत निरीक्षण समेत गरी कार्य सम्पन्न भएको देखिएमा उपभोक्ता समितिले लिएको पेशी फर्सोट गरिदिनुपर्छ। भनेपछि उनीहरूले पहिला पैसा पेशीको रूपमा लिएका हुन्छन्, त्यो पेशी चाहिँ फर्सोट गरिदिनुपर्छ भन्ने कुरा। अनि एक बमोजिमको आयोजनाको लगत इस्टिमेट गर्दा र जाँचपास गर्दा लागेको खर्च सम्बन्धित आयोजनाको खर्चमा समावेश गरिनेछ भन्ने कुरा गर्यो। दोहोरो नपर्ने गरी विकास आयोजना सञ्चालन गर्नुपर्ने। संरक्षकले नियम 27 बमोजिम सामुदायिक विकास समिति कार्य गर्दा सो इकाइमा, अब त्यो इकाइमा छ नि, इकाइहरू गठन गर्ने भनेको छ, त्यो इकाइमा अन्य निकाय सङ्घ संस्था वा कार्यालय सञ्चालन गरिरहेको कुनै सामुदायिक विकास सम्बन्धी कार्ययोजनामा दोहोरोपन नआउने गरी सञ्चालन गर्नुपर्छ। त्यहाँ अब अरू अरू संस्थाहरू अरू अरू उसले पनि बनाइरहेको हुन्छ नि, त्यस्तो बनाएको छ भने त्यसमा दोहोरो उनीहरूले गरेकैमा गर्नु भएन भन्ने कुरा। प्राथमिकताको आधारमा चाहिँ आयोजना छनौट गर्नुपर्ने भने उपभोक्ता समितिले आयोजनाको छनौट गर्दा स्थानीय जनताको आवश्यकता हेर्नुहोस् है, आवश्यकता परिपूर्ति गर्ने, प्राकृतिक स्रोतको संरक्षण गर्ने किसिमका आयोजनालाई प्राथमिकता दिई छनौट गर्नु पर्यो। अब उपभोक्ता समितिको दायित्व के हो भन्दाखेरि नियम 26 बमोजिम सामुदायिक विकासको लागि प्राप्त रकमबाट आयोजना सञ्चालन गरिएकोमा सो आयोजनाबाट लाभ पाउने स्थानीय उपभोक्ताहरूको दायित्व निम्न बमोजिम हुन्छ। भनेको आयोजना सम्पन्न गर्दा लाग्ने श्रमदान गर्ने, आयोजनाको मर्मत सम्भार शुल्क बुझाउने, आयोजना सम्पन्न गर्न, सञ्चालन गर्न र आयोजनाको मर्मत सम्भार गर्न आवश्यक सहयोग गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने कुराहरू गरेछ यसरी है। भने अब परिच्छेद 8 छ, हामी अन्तिम अन्तिम उसमा आउन लागेको छौँ। यसको ब्याङ्क खातामा धरोटी खातामा रकम जम्मा गर्ने। राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रले गरेको आम्दानीको रकम सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्रको कार्यालयको नाममा ब्याङ्कमा धरोटी खाता खोलिराख्ने भनेको यो है। यो चाहिँ जुन जुन आम्दानी गर्छ, जस्तो चाहिँ अब चाहिँ के भन्छ हाम्रो यो के अरे त्यो हुन्छ नि पर्यटकहरूबाट आएको पैसाहरू, यस्तो किसिमको कुराहरू चाहिँ खाता खोलेर यो धरोटी खाता खोलेर राख्ने भनेको। उपनियम 1 बमोजिम धरोटी खातामा जम्मा गरेको रकममध्ये मन्त्रालयले सामुदायिक विकासको लागि नियम 26 बमोजिम निर्धारण गरेको प्रतिशतको रकम चौमासिक रूपमा छुट्याई बाँकी रकम राजस्व खातामा दाखिला गर्नुपर्नेछ। अब यहाँ चाहिँ यो लेखिएको छ, जस्तो चाहिँ मानव त्यो अफिसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो आर्थिक वर्षमा चाहिँ 5 लाख 5 करोड रुपियाँ कमाएको छ है। त्यो 5 करोड मध्ये चाहिँ त्यहाँ चाहिँ सामुदायिक विकासलाई मन्त्रालयले यति खर्च गर्न छुट्याइदियो, अनि त्यो बाँकी रकम चाहिँ त्यहाँबाट चाहिँ खर्च गर्न राखेर अरू चाहिँ के गर्न पाइन्छ भन्दाखेरि राजस्व खातामा जम्मा गर्नुपर्ने छ भन्ने कुरा गरेको छ। तर साधारणतया यो नियम त यस्तो भइरहेको छ जस्तो मलाई लाग्दैन, किनभने सबै राजस्व खातामा जम्मा गर्ने अनि फेरि अर्थ मन्त्रालयले पछि हामी तपाईँलाई निकासा दिन्छौँ, सबै चाहिँ राजस्वमा हाल भन्ने गरेको छ जस्तो लाग्छ मलाई है। क्षतिपूर्ति रकम निर्धारण गर्ने तरिका भनेको छ, जस्तो ऐनको दफा 3 ग बमोजिम क्षतिपूर्ति रकम जो माथि 3 गमा कुनै पनि उपभोक्ताहरूको घरबार चाहिँ बाढी पहिरो आदिको कारणले गर्दा यो चाहिँ निकुञ्जभित्र परेको भएमा क्षतिपूर्ति दिने उचित हेरेर भनेको थिएँ। त्यसको लागि 3 ग बमोजिमको क्षतिपूर्तिको रकम माग गर्ने बासिन्दाले क्षतिको विवरण उल्लेख गरी सम्बन्धित उपभोक्ता समिति समक्ष निवेदन दिनु पर्यो है।
1 बमोजिम निवेदन पर्न आएमा सम्बन्धित उपभोक्ता समितिले तत्सम्बन्ध आवश्यक जाँचबुझ गरी वास्तविक विवरण तथा निवेदकलाई सो बापत दिनुपर्ने क्षतिपूर्तिको रकम यकिन गरी सिफारिस गर्न सक्नेछ। र 2 बमोजिमको उपभोक्ता समितिको सिफारिस प्राप्त हुन आएमा निम्न नियम 26 को 3 बमोजिम समितिले आवश्यक जाँचबुझ गरी क्षतिपूर्ति दिनुपर्ने देखिन आएमा रकम निर्धारण गर्नुपर्नेछ। र उपनियम 3 बमोजिम निर्धारण भएको क्षतिपूर्ति रकम सम्बन्धित बासिन्दालाई दिनुपर्नेछ भन्ने कुरा छ। र 4मा के भन्छ, उपनियम 5मा उपनियम 4 बमोजिम सम्बन्धित बासिन्दालाई क्षतिपूर्ति दिइसकेपछि त्यस्तो क्षतिपूर्ति दिएको जग्गाको लगत कट्टा गर्न संरक्षकले सम्बन्धित मालपोत कार्यालयलाई लेखी पठाउनु पर्नेछ। र मध्यवर्ती क्षेत्रभित्र सञ्चालन गर्ने सेवाहरू अब के के छ, कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू यो नियम 33मा उल्लेख गरिएको छ। हेर्नुहोस् है, मन्त्रालयले मध्यवर्ती क्षेत्रभित्र ऐनको दफा 6 बमोजिम कुनै सेवा वा सुविधा कसैबाट सञ्चालन गर्न चाहेमा त्यस्तो सेवा वा सुविधा आवश्यक विवरण खोली त्यस्तो सेवा वा सुविधा के कस्तो शर्तमा सञ्चालन गर्न सक्ने हो वा सबै कुरा खुलाई सिल टेन्डर चाहिँ माग गर्नु पर्यो है। सिल टेन्डर कम्तीमा 35 दिनको म्याद तोकी प्रमुख पत्र पत्रिकाहरूमा सूचना दिनुपर्छ भनेको प्रमुख राष्ट्रिय पत्र पत्रिकाहरूमा। र त्यस्तो टेन्डरको सूचनामा टेन्डर पेश गर्नुपर्ने कार्यालय वा अधिकारीले टेन्डर खोलिने समय समेत तोक्नुपर्नेछ है। यो चाहिँ अब आर्थिक नियम कार्यविधि अनुसार गर्नुपर्ने हो। र एक बमोजिम म्यादभित्र पर्न आएका टेन्डरहरू हितपूर्वक वा सन्तोषप्रद नभएको भन्ने मन्त्रालयलाई लागेमा अर्को टेन्डर माग गर्नको लागि पुनः सूचना प्रकाश गरिनेछ। सूचना कसले निकाल्नेछ भन्दाखेरि मन्त्रालयले है। यो चाहिँ यो मध्यवर्ती क्षेत्रभित्र कुनै सेवा सुविधाहरू सञ्चालन गर्नको लागि सिलबन्दी टेन्डर जस्तो होटल खोल्नु पर्यो भने त्यो होटलहरू खोल्नको लागि यस्तो किसिमको कुराहरू यो चाहिँ कहाँ हो त भन्दाखेरि मध्यवर्ती क्षेत्रभित्र कोर एरियामा होइन सूचना निकाल्ने कसले, मन्त्रालयले विभिन्न 35 दिने सूचना दिएर भन्ने कुरा। र 1 र 2 बमोजिम पेश भएको टेन्डरमध्ये सबैभन्दा बढी राजस्व रकम कबुल गर्ने र वातावरणको संरक्षणको दृष्टिबाट उपयुक्त हुने टेन्डर स्वीकार गर्नुपर्नेछ। तर कुनै खास अवस्थामा मन्त्रालयले कम्ती रोयल्टी कबुल गर्ने टेन्डर पनि स्वीकार गर्न सक्नेछ र त्यस्तो टेन्डर स्वीकृत गर्ने अधिकारीले सो गर्नुपर्ने कारण खुलाउनुपर्छ, यो कममा गर्नु पर्यो भने। र मध्यवर्ती क्षेत्रभित्र कुनै सेवा वा सुविधा सञ्चालन गर्नको लागि बोल कबोल गर्ने व्यक्तिले त्यस्तो सेवा वा सुविधा सञ्चालन गर्ने सम्बन्धमा कुनै किसिमको निर्माण कार्य गर्नुपर्दा त्यसको विस्तृत आयोजना तयार गरी मन्त्रालयबाट स्वीकृत गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि त्यो के काम गर्न खोजेको के हो त्यसको चाहिँ डिटेल प्लान भन्छ कि, यसलाई के भन्छ विस्तृत आयोजना, डिपिआर भन्छ नि, डिपिआर भन्ने हामी सुन्छौँ, त्यो भनेको विस्तृत आयोजना तयार गर्ने हो। डिपिआर भनेको डिटेल चाहिँ प्रोजेक्ट प्लान भन्छ है, त्यो बनाउनु पर्यो। र भू उपयोग प्रणाली लागू गर्ने कुराहरू गरेको छ। जस्तो 34मा नियम 5 बमोजिमको व्यवस्था गर्न कार्ययोजनामा भू उपयोगिता प्रणाली लागू गर्नुपर्ने भनी तोकिएको क्षेत्रको जग्गामा संरक्षकले सम्बन्धित उपभोक्ता समितिको सहमति लिई भू उपयोगिता प्रणाली चाहिँ अपनाई कुनै बाली लगाउन, फलफुल खेती गर्न, रुख बिरुवा घाँस आदि लगाउन कुनै कार्य गराउन सकिन्छ भनेपछि यो त्यहाँ भएको उसमा चाहिँ मध्यवर्ती क्षेत्रभित्र भू उपयोगिता प्रणाली अपनाउनु पर्यो कि त्यो जग्गा के को लागि चाहिँ उपयुक्त छ त्यो अनुसारको गर्ने भनेको। जस्तो एक बमोजिम उपभोक्ता प्रणाली अपनाई कार्यहरू गर्ने जग्गा धनी वा मोहीलाई संरक्षकले प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउन सक्नेछ भन्ने कुरा छ। र शिकार गर्न पाइने हेर्नुहोस् है, राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रभित्र वन्यजन्तुको सङ्ख्यामा अत्यधिक वृद्धि हुन गई, हेर्नुहोस् है, वन्यजन्तुको सङ्ख्यामा अत्यधिक वृद्धि हुन गई मध्यवर्ती क्षेत्रभित्र त्यस्ता वन्यजन्तुको चाप बढेमा संरक्षित वन्यजन्तु बाहेकका अन्य वन्यजन्तु, संरक्षित वन्यजन्तु बाहेकका है अन्य वन्यजन्तु मध्यवर्ती क्षेत्रभित्र शिकार गर्न पाउने गरी विभागले तोकिदिएको कोटामा नबढ्ने गरी प्रचलित कानुन विभागले शिकार खेल्ने अनुमति दिन सक्ने भयो। यो चाहिँ विभागले शिकार खेल्ने अनुमति दिन सक्ने भयो। अब अहिले अस्ति मैले तपाईँहरूलाई एक दुईवटा कुराहरू पढाएको थिएँ जस्तो लाग्छ, यो भौतिक लिनेहरूलाई त मैले पढाएकै हो, अनलाइनमा पनि पढाएँ कि पढाइनँ। जस्तो चाहिँ 77 78 कति सालमा आर्थिक वर्षमा चाहिँ यो बँदेललाई 6 महिना करिब माघको 20 गतेतिर निर्णय भएको थियो, त्यो आर्थिक वर्षभित्र मार्न पाउने चाहिँ यो हानिकारक घोषणा गरेको थियो। यसपालि पनि गरेको छ, यसको चाहिँ राजपत्र अस्ति आयो र नयाँ हाम्रो चाहिँ अहिले यो ऊहरू आएको छ, त्यसको बारेमा भोलि म छलफल गरौँला तपाईँलाई है नयाँ किसिमको, किनभने तपाईँहरूको जहाँ चैतमा छ अहिले चाहिँ 3 महिनाभन्दा अगाडि नै त्यो संशोधन भएको छ, त्यो कुरा लागू हुन्छ जुन चाहिँ अहिले बँदेललाई हानिकारक घोषणा गरेको कुरा छ। अनि अर्को चाहिँ हाम्रो यो संरक्षित जडीबुटी र रुख बिरुवाहरूको बारेमा छ, त्यसको बारेमा भोलि छलफल त्यो म गरौँला है।
र अनुसन्धान कार्य गर्न सकिने। कसैले मध्यवर्ती क्षेत्रभित्र अनुसन्धान सम्बन्धी कुनै कार्य गर्न चाहेमा विभागको स्वीकृति प्राप्त गरी अनुसन्धानको लागि कसो स्वीकृति लिनुपर्छ, विभागको गर्न सक्नेछ। त्यस्तोमा निजले अनुसन्धानको प्रतिवेदन एक प्रति विभागमा पेश गर्नुपर्नेछ। तर विदेशी व्यक्ति वा संस्थाले त्यस्तो कार्य गर्न खोजेमा विभागले तोकेको दस्तुरले अनुसन्धान स्वीकृति दिन सक्नेछ है। एक बमोजिम अनुसन्धान गर्न चाहने व्यक्तिलाई संरक्षक वा उपभोक्ता समितिले आवश्यक सहयोग गर्नुपर्छ भन्ने कुरा हो। र संरक्षकलाई सूचना दिनुपर्ने। उपभोक्ता समितिले आफ्नो क्षेत्रभित्र बसाइँ सरी हैन आउने र आफ्नो क्षेत्रबाट बसाइँ सरी जाने उपभोक्ताहरूको लगत अद्यावधि गर्नु पर्यो है, बनाई सोको सूचना संरक्षकलाई दिनुपर्नेछ। संरक्षकलाई सहयोग गर्नुपर्ने। मध्यवर्ती क्षेत्रको व्यवस्थापन र संरक्षण गर्ने काममा संरक्षकलाई स्थानीय प्रशासन, प्रहरी, सरकारी वा गैर सरकारी निकाय, उपभोक्ता समिति तथा सम्बन्धित सबैले आवश्यक सहयोग गर्नुपर्नेछ है। अन्तरिम व्यवस्था अब हेर्नुहोस् है, मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना लागू नभएसम्मको लागि विभागको मार्गदर्शनको अधीनमा रही संरक्षकले मध्यवर्ती क्षेत्रमा उपयुक्तताका आधारमा व्यवस्थापन गर्न सक्नेछ। अनि नियम 13 बमोजिम उपभोक्ता समितिको व्यवस्थापन कार्य योजना लागू नभएसम्मको लागि सम्बन्धित उपभोक्ता समितिले संरक्षकले दिएको निर्देशन बमोजिम आफ्नो कार्य सञ्चालन गर्नुपर्ने त्यो व्यवस्थापन योजना लागू नभएकोमा। अब यो मुद्दा हेर्ने अधिकारी सम्बन्धी कुराहरू 40 मा गरेको छ। अब यसमा हेरौँ है, ऐनको दफा 3 क बमोजिम। अब ऐनको दफा 3 क भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउँछु। 3 क मा के भनेको छ हेर्नुहोस् है, मध्यवर्ती क्षेत्र तोक्न सक्ने भनेर छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी राष्ट्रिय निकुञ्ज आरक्षण वरिपरि कुनै पनि क्षेत्रमा 4 किला तोकी मध्यवर्ती क्षेत्र तोक्न सकिन्छ र मध्यवर्ती क्षेत्रको परित्याग, स्वामित्व हस्तान्तरण वा सीमा हेरफेर नेपाल सरकारले नै गर्ने भयो है। सबै कुराहरू यहाँ लेखेको छ। 3 क बमोजिम तोकिएको मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षणसँग सम्बन्धित कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार संरक्षकलाई हुने भयो। यो 3 क को यो चाहिँ के भन्यो भन्दाखेरि यो निकुञ्जको 4 किला आदि इत्यादि सम्बन्धी कुराहरूको बारेमा त्यसको गर्ने अधिकार। र एक बमोजिम संरक्षकले गरेको निर्णय उप चित्त नबुझ्ने पक्षले सूचना पाएको मितिले 35 दिनभित्र पुनरावेदन अदालतमा पुनरावेदन गर्न सक्ने भयो। र निर्देशिका बनाउने, संरक्षकले मध्यवर्ती क्षेत्रको व्यवस्थापन, संरक्षण र विकासको लागि आवश्यक निर्देशिका तयार गरी मन्त्रालयबाट स्वीकृत गराई आफ्नो क्षेत्रमा लागू गर्न सक्ने भयो संरक्षकले है। संरक्षकले विभिन्न काम गर्नको लागि। अनि मध्यवर्ती क्षेत्रको परित्याग परिणाम हुन्छ। जस्तो ऐनको दफा 3 क को उपदफा 2, उपदफा 2 मा के भनेको छ भन्दाखेरि यो चेन्ज गर्न सक्ने के मध्यवर्ती क्षेत्रको क्षेत्र परित्याग, स्वामित्व हस्तान्तरण वा सीमा हेरफेर नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी गर्न सक्नेछ भन्ने कुरा गरेको छ। सामुदायिक विकासको परित्याग गरेमा मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दाहरूले ऐन बमोजिम पाउने सुविधा, सहुलियत तथा सामुदायिक विकासको प्राप्त रकम क्षेत्रमा प्रदान गर्ने छैन। परित्याग गर्यो भने चाहिँ पाइँदैन भन्ने कुरा गरेर यसमा बुझिहालिन्छ। तर मध्यवर्ती क्षेत्रमा कार्य सञ्चालन सुरु भएको आयोजना सम्पन्न गर्न लाग्ने रकम नेपाल सरकारले उपलब्ध गराइदिनु पर्नेछ। अब कुनै कामहरू भइरहेको थियो त्यो मध्यवर्ती क्षेत्रमा हैन, मध्यवर्ती क्षेत्रको रकमबाट त्यो अवस्थामा चाहिँ मध्यवर्ती क्षेत्र परित्याग गर्ने घोषणा भयो भने त्यस्तो अवस्थामा त्यहाँ कुन त्यो योजना सम्पन्न गर्नलाई चाहिँ नेपाल सरकारले चाहिँ पैसा उपलब्ध गराउनु पर्यो भन्ने कुरा। यो मध्यवर्ती क्षेत्रको परित्याग गरी त्यस्तो वन क्षेत्र प्रचलित वन सम्बन्धी कानुन लागू हुनेछ। मध्यवर्ती क्षेत्र चाहिँ उ भयो भने वन ऐन अनुसारको त्यहाँ लागू हुन्छ भनेको है। र अनुसूचीमा हेरफेर, जस्तो नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी अनुसूची हेरफेर गर्न सक्छ, यो जहिले सबै उसमा छ, जुनसुकै उसमा लागू हुन्छ। बचाउ, यो नियमावली प्रारम्भ हुनु अगाडि प्रचलित कानुन बमोजिम सामुदायिक वन, कबुलती वन, धार्मिक वन आदिको रूपमा सुम्पिएको वन क्षेत्र मध्यवर्ती क्षेत्रभित्र पर्न गएमा सम्बन्धित व्यवस्थापन कार्ययोजनाको म्याद समाप्त नभएसम्म प्रचलित कानुन बमोजिम नै हुने भनेको। भर्खर अहिले चाहिँ एउटा सामुदायिक वन छ, पहिला राष्ट्रिय वनको रूपमा थियो, त्यो सामुदायिक वन वन ऐन अनुसार चाहिँ बनेको थियो। अहिले चाहिँ मध्यवर्ती क्षेत्र घोषणा भयो भने त्यो चाहिँ त्यो वनको कार्ययोजनाको अवधि समाप्त नहुन्जेलसम्म त्यो चाहिँ सामुदायिक वन पहिलाको एजिटेड रूपमा वन ऐन अनुसारकै उसमा जानेछ भनेको यो। र सोको म्याद समाप्त भएपछि यस नियमावली बमोजिम मध्यवर्ती क्षेत्रको रूपमा कायम गरिनेछ भन्ने कुराहरू। र यति चाहिँ यो मध्यवर्ती क्षेत्र सम्बन्धी कुराहरू भए। यसमा मैले अघि भनेका कुराहरू र यसलाई एकचोटि राम्रो पढ्नुभयो भने तपाईँहरूलाई सोध्न सक्छ, यसमा केही छैन, एकदमै उ छ। र अब मुख्यतया यहाँ चाहिँ यो अनुसूचीको कुराहरू छ है। ल तपाईँहरूलाई मैले यहाँ यो राखिदिएको छु, कतिजनाले डाउनलोड गर्न सक्नुहुन्छ होला।
मलाई एक्जामको बारेमा थाहा भएन है साथी, उहाँहरूलाई सोध्नु होला, उहाँहरूले के गर्नुहुन्छ त्यही नै हो, सरहरूले गर्नुहुन्छ। उपभोक्ता समिति दर्ताको लागि दिने निवेदनको ढाँचा भनेर यो छ, यो हेर्नु होला के छ कस्तो छ, कहिलेकाहीँ के के कुराहरू यसमा हुन्छ भन्ने कुरा सोध्न सक्छ। उपभोक्ता समिति दर्ताको प्रमाणपत्र यो भयो है, यसमा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुरा सोध्न सक्छ है। च्यातिएमा हराएमा 25 रुपियाँ लाग्छ भनेको छ है, यस्तो कुराहरू पनि सोध्न सक्छ। मध्यवर्ती सामुदायिक वन दर्ताको निवेदन कसरी दिने, के के कुराहरू पेस गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ, यो पढ्नु होला, सोध्न सक्छ। मैले तपाईँहरूलाई अहिले त्यो च्याटमा हालेको छु, त्यो कुरा हेर्नु होला है। एक्जामको बारेमा धर्मेन्द्रजी मलाई थाहा भएन, हाम्रो भाइहरूलाई यो हाम्रो यहाँको के भन्छ महेश भाइ अथवा अरू सरहरूलाई सोध्नुहोस् है, मलाई थाहा भएन यो। मध्यवर्ती सामुदायिक वन दर्ताको प्रमाणपत्र यो भयो, यसमा पनि के के कुराहरू हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। धार्मिक वन दर्ताको निवेदन यो भयो, के के भनेर सोध्न सक्छ। यसरी चाहिँ यो मध्यवर्ती धार्मिक वन दर्ताको प्रमाणपत्रहरू यिनीहरू छ। यसरी चाहिँ मैले तपाईँहरूलाई यो कुराहरू भने, केही कुराहरू छ भने सोध्नुहोस्, अन्यथा मैले यी कुराहरू यहीँ समाप्त गरेँ है त। धन्यवाद भने पनि साथीहरूलाई। ल केही छ साथीहरू? ल केही के यहाँ एउटा मेसेज आएर छ, म हेरेँ। ओके निर्मलजी, मैले यहाँ यो पठाएको थिएँ, तपाईँले डाउनलोड गर्नु सक्नुभयो कि भएन हेर्नुहोस् त। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली भन्ने कुरा मैले पठाएको छु, त्यो हेर्नु होला है साथीहरू। ल छैन भने धन्यवाद भन्दै मैले यो गरेँ। म तपाईँलाई अर्को दिन चाहिँ त्यो अहिले चेन्ज भएको राजपत्रको बारेमा कुराहरू गर्छु है। ल भोलि त हुँदैन साथी। ल।